6वटा ग्रह हुँदाखेरि चाहिँ राज्यका प्रमुखहरूलाई सम्म पनि यसले केही न केही असर गर्छ, एउटा अथवा केही न केही द्वन्द्वहरूमा ल्याउँछ। त्यो सूर्यको किरणमा नै त्यस्ता खालका चाहिँ तत्त्वहरूको त्यहाँ समावेश भएको हुन्छ जो फैलिन्छन् र त्यसले चाहिँ अनेक किसिमको अनिष्ट उत्पन्न गर्छन्। र अर्को मुख्य कुरा चाहिँ ग्रहण, सूर्यग्रहण चाहिँ आँखाले हेर्न हुँदैन, प्रत्येक कुनै राशिले पनि हुँदैन।
कुनै राशि
किनभने त्यो सूर्यग्रहणलाई प्रत्यक्ष हेऱ्यो भने आँखै खराब हुन्छ नि। यो त फ्याक्ट कुरा, यो एकदम सत्य, यो व्यवहारमा अनुभव सिद्ध कुरा हो। यो
12वटा राशिमा कुन राशिकाले के सावधानी अपनाउने, कस्तो खालको समस्या छ हैन, यो सबै राशि अनुसार नै तपाईले 12वटा राशिको छोटो छोटो के के गर्ने, कसो गर्ने, कुनलाई राम्रो छ कुनलाई नराम्रो छ सबै भनिदिनु।
अलिक सुरक्षित भएर हिँडौँ र खान त हुँदै हुँदैन, सुत्न हुँदैन, हैन। यतिखेर सकिन्छ भने दिशा पिसाबसम्म निषेध गरिएको छ। सूर्यग्रहणको समयमा पशु पक्षीहरू पनि सावधान भएर बस्छन्। यहाँले देख्नुहुनेछ पशु पक्षीहरूले सङ्केत गर्छन्, कहिलेकाहीँ उनीहरू नै लुकेर बस्छन्। सूर्यग्रहणको बेला उनीहरू जथाभावी हिँड्या हुँदैनन्।
भएका सम्पूर्ण आदरणीय दर्शकहरूमा म मोरा शर्मा। भोलि करिब 6 दशकपछि नेपालमा सूर्यग्रहण लाग्दैछ। हामी हिन्दू संस्कृति र हिन्दू संस्कारमा आस्था राख्ने भएकोले यो सूर्यग्रहणले के कस्तो असर गर्छ र कुन राशिलाई विशेष गरेर असर गर्छ र के कस्ता सावधानीहरू अपनाउनु पर्छ, के कस्ता कर्महरू गर्नुपर्छ, आज हामी यही विषयमा विशेष जानकारी दिँदैछौँ। करिब एक दशकसम्म पञ्चाङ्ग निर्णायक समितिको मुख्य नेतृत्व गर्नुभएका डाक्टर माधव भट्टराई आज हाम्रो साथमा हुनुहुन्छ। उहाँले लामो समयसम्म त्यो संस्थाको नेतृत्व गरेर अहिले चाहिँ पूर्व भइसक्नु भएको छ र यो विषयमा उहाँले विशेष जानकारी दिँदै हुनुहुन्छ र लामो समयपछि लाग्ने यो सूर्यग्रहणले हामीलाई कस्तो खालको असर गर्छ, मूलत नेपाली समाज र नेपाली संस्कृतिमा हामीले के कस्ता सावधानीहरू अपनाउनुपर्छ, यही विषयमा जानकारी दिँदैछौँ। सर्वप्रथम स्वागत गरौँ डाक्टर माधव भट्टराईलाई सुनौलो नेपालमा। स्वागत छ डाक्टर साहब यहाँलाई।
नमस्कार।
यो अब 6 दशकपछि यस्तो खालको सूर्यग्रहण लाग्दैछ भनिएको छ हैन, यसले चाहिँ के असर गर्छ, सुरुमा हामीले कस्तो खालको सावधानी अपनाउने?
यो एउटा खगोलीय प्राकृतिक घटना हो। समय समयमा यस्ता खालका संयोगहरू पर्छन्। जस्तो सूर्य चाहिँ केही ढाकिन्छ, हैन। अब यसले के गर्छ भनेर भन्दाखेरि एउटा त अब यसको धार्मिक मान्यताहरू पनि छन्, एउटा वैज्ञानिक यसका आधारहरू पनि छन्। धार्मिक हिसाबले हो भने यो ज्यादै पुण्यकाल, यतिखेर गरेको पुण्य, ग्रहणको समयमा गरेको पुण्य ले के हुन्छ भने असाध्यै शुभ फल प्राप्त हुन्छ। त्यसो हुनाले यतिखेर स्नान गर्ने, जप गर्ने, ध्यान गर्ने, दान गर्ने निर्देश शास्त्रले दिएको छ। र हाम्रो नेपाली समाज अत्यन्त धर्मप्राण भएको हुनाले त्यो काम गर्छ पनि। सम्भव भएसम्म नदीमा जाने, तलाउमा जाने, पवित्र स्थानमा गएर जाने, नुहाउने, त्यहाँ चाहिँ बसेर जप गर्ने। यो लगभग 2 घन्टा 49 मिनट लामो सूर्यग्रहण छ। त्यस कारणले त्यो पक्ष छँदैछ। अब तर अर्को के भनेर भने यस्ता खालका बेला बेलामा जुन संयोग हुन्छन्, यो औँसी र पूर्णिमाको समय पूर्णिमामा चन्द्रग्रहण, औँसीको बेलामा सूर्यग्रहण, त यिनले के भने केही सङ्केत पनि गर्छन् र यो प्रत्यक्ष पनि हो। एउटा त हामीले जुन हाम्रो ज्योतिषीहरूले गणना गर्नुहुन्छ र पात्रोमा राखिदिएको छ, त्यही बेलामा ठ्याक्कै लाग्छ, त्यसै बेलामा त्यो अन्त पनि हुन्छ, हैन। र किनभने यो त गणना हिसाब गरेर निस्कन, म्याथ गरेर अब त्यसको फर्मुला, त्यसको सिद्धान्त जसले जानेको छ उसले गणना गरेर निकालेपछि त्यसमा फरक पर्दैन। त्यस कारणले अब यसले के के गर्छ भनेर भन्दा हामीले हेऱ्यौँ भने सूर्यग्रहणको समयमा पशु पक्षीहरू पनि सावधान भएर बस्छन्। यहाँले देख्नुहुनेछ पशु पक्षीहरूले सङ्केत गर्छन्, कहिलेकाहीँ उनीहरू नै लुकेर बस्छन्। सूर्यग्रहणको बेला उनीहरू जथाभावी हिँड्या हुँदैनन्। त्यस कारणले के थाहा पाइन्छ भने यो बेला पशु पक्षी त त्यति सावधान हुन्छन्, मानिस पनि सावधान हुनुपर्छ, सतर्क हुनुपर्छ। र अर्को विशेषता यसको के छ भने यहाँले अघि लगभग 6 दशकको कुरा गर्नुभएको छ। अर्को यसको यसपटकको उल्लेखनीय पक्ष भनेको धेरैवटा ग्रहको संयोग छ। यो ग्रहण धनु राशिमा लागेको छ, हैन, मूल नक्षत्र परेको छ, धनु राशि छ, 6वटा ग्रहको युति छ। त्यस कारणले यो धेरैवटा ग्रहको युति, त्यसपछि 4वटा ग्रह एक ठाउँ भयो भनेदेखि त्यसका फलहरू बताइएको छ। 5वटा ग्रह भयो भने त्यसको अझ कडा, त्यसमा चाहिँ पशु पक्षीहरूलाई ठुलो चाहिँ असर गर्छ भनेर लेखिएको छ। 6वटा ग्रह हुँदाखेरि चाहिँ राज्यका प्रमुखहरूलाई सम्म पनि यसले केही न केही असर गर्छ, एउटा अथवा केही न केही द्वन्द्वहरूमा ल्याउँछ जहाँ जहाँ ग्रहण लाग्छ हैन त्यो ठाउँमा। यो अहिले फेरि नेपालमा मात्रै होइन, नेपालको मात्रै होइन, यो त भारतदेखि लिएर अरबका उता कतिपय रुसको धेरै भागहरू, अफ्रिकासम्म, खाडी मुलुकसम्म धेरै ठाउँमा चाहिँ यो ग्रहण फैलिएको छ। त्यस कारण जहाँ जहाँ लाग्छ त्यहाँ त्यहाँ चाहिँ यसले असर गर्छ। र मूल नक्षत्र धनु राशिमा लाग्ने भएको हुनाले मूल नक्षत्रको मानिस अथवा र धनु राशिको मानिसलाई विशेष यसले कष्ट पुर्याउँछ। त्यस कारण उहाँहरूले अझ बढी सावधान हुनुपर्छ। र अरू राशिहरूको जहाँसम्म कुरा छ त्यो चाहिँ हामीले पञ्चाङ्गहरूमा उल्लेख गरेका छौँ र त्यो पञ्चाङ्गमा उल्लेख भए अनुसारको हामीले यसको फलको अनुभव गर्न सक्छौँ।
भनेको जस्तो यो सूर्यग्रहण लाग्ने समयमा मानिसहरूले चाहिँ के गर्ने, अब बाहिर निस्कन हुन्न भन्ने कुराहरू पनि छ,
अब बाहिर निस्कन सामान्यतया के हुन्छ भने यो प्रकृतिको एउटा ठुलो यो घटना भएको हुनाले यसमा सावधान हुनुपर्छ। कमसेकम त्यो समयमा यतिखेर हामीले खान हुँदैन हैन, सकभर त बाहिर पनि जथाभावी नहिँडौँ हैन। अब कहिलेकाहीँ अपरिहार्य कामले हिँड्नु पर्ला हैन कसैलाई, तर सामान्यतया त्यहाँ पनि अलिक सुरक्षित भएर हिँडौँ। र खान त हुँदै हुँदैन, सुत्न हुँदैन हैन। यतिखेर सकिन्छ भने दिशा पिसाबसम्म निषेध गरिएको छ हैन। अब त्यो बेला लाग्यो कसै कोही छ, अब बिरामीको लागि त अब अर्को बिरामीको लागि बाल वृद्धा तुरैर बिना भनेको छ। बालक, बुढाबुढी र आतुर भनेको रोगी, रोगले ग्रस्त, व्याधिग्रस्त हैन, उनीहरूको लागि त यो छुट हुन्छ, किन उनीहरूलाई जतिखेर जे पनि हुनसक्छ। कसैको त त्यति बेलै औषधि खानु पर्ला हैन, कसैले त्यतिखेरै दिशा पिसाब नगई नहुने होला। तर सामान्यतया स्वस्थ मानिसले यो नियम पालन गर्नुपर्छ। अझ स्वस्थ सक्ने मान्छे 12 घन्टा अगाडिदेखि, सूर्यग्रहणमा 12 घन्टा अगाडि भनेको यो बिहिबार बिहान 8:42 सूर्यग्रहण सुरु हुन्छ भनेपछि बुधबार बेलुकाको 8:42बाटै खाना
नखाएर
नखाए राम्रो। अब त्यो सम्भव छैन भने कमसेकम ग्रहण लागेको बेलामा त खाना हुँदैन हैन।
त्यो बेलामा पकाएर पछि खान पनि भएन,
त्यो बेला पकाएर भने त्यो पक्का हुँदैन। अब अझ त्यति मात्र होइन, हामीले पानीमा अथवा कुनै कतिपय चिजहरूमा त हामीले के हेर्छौँ भने त्यसमा यो अब किन यसले अनेक यस्ता खालका विकिरणहरू पनि यसले चाहिँ प्रसारण गर्न सक्छ यो बेला, जसले त्यहाँ दूषित होस् भनेर हामीले के गर्छौँ पानीमा अरू कतिपय चाहिँ खानेकुराहरू जस्तो कसैले अचार बनाएर राखी छोडेको छ पहिल्यैदेखिको, अब त्यो फ्याँक्ने कुरा पनि भएन। त्यसमा के गर्छौँ भने गाईको गोबर, त्यो गाईको गोबर पनि यहाँ पाउँदैन, नभए कमसेकम कुश त पाइन्छ, कुश भयो, तुलसी भयो, यस्तो चिजहरूले त्यहाँ राखिदिएपछि त्यसको असर त्यहाँ पर्दैन र त्यो राख्नुपर्छ। त्यो बेला पकाएको राख्नु हुँदैन सकभर, अब त्यही हो। र यो बेलामा शान्त भएर सक्नेदेखि आरम्भमा धेरै मान्छेले त सुरुमा, बिचमा र अन्त्यमा ग्रहणले छोडेपछि 3 पटक नुहाउँछन्, नुहाए पनि कमसेकम यो ग्रहणको मोक्ष भन्छ। त्यो ग्रहणको मोक्ष चाहिँ बिहान 8:42 ग्रहण सुरु हुन्छ, 10:01 मध्यम हुन्छ, मध्य, र 11:31 यो मोक्ष हुन्छ भने ग्रहण सकिन्छ। अनिखेर स्नान गरेर अब सक्नेले कसैले दान गर्लान्, के गर्लान्, अनि अरू आफ्नो नित्य कर्म गर्न भने भोजन आदि जे गर्न पनि हुन्छ। त्यसपछि चाहिँ
त्यसपछि बल्ल। अनि अब जस्तो यो राशिहरूको कुरा गरौँ होइन, 12वटा राशिमा कुन राशिकाले के सावधानी अपनाउने, कस्तो खालको समस्या छ होइन, यो सबै राशि अनुसार नै तपाईँले 12वटा राशिको छोटो छोटो के के गर्ने, कसो गर्ने, कुनलाई राम्रो छ कुनलाई नराम्रो छ सबै भनिदिनु है त।
हुन्छ। अब त्यो पनि किनभने जस्तो मूल नक्षत्र र धनुराशिलाई त सबैभन्दा बढी कष्ट छ, अति कष्ट भनेर हाम्रो पात्रहरूमा लेखेको छ। उहाँहरू विशेष सावधान पनि हुनु पर्यो। र अर्को मुख्य कुरा चाहिँ ग्रहण, सूर्यग्रहण चाहिँ आँखाले हेर्न हुँदैन, कुनै राशिले पनि हुँदैन।
कुनै राशि
किनभने त्यो त त्यो सूर्यग्रहणलाई प्रत्यक्ष हेऱ्यो भने आँखै खराब हुन्छ नि। यो त फ्याक्ट कुरा, यो एकदम सत्य, यो व्यवहारमा अनुभव सिद्ध कुरा हो यो। त्यस कारण कसैले पनि यो वैज्ञानिक भनौँ, हाम्रो धर्मले पनि भनौँ, शास्त्रले पनि भनौँ, त्यो हेर्न चाहिँ हुँदैन। यदि कसैलाई हेर्नै परेको छ अथवा कोही अध्येताहरू हुन्छन्, अनुशीलन गर्छन् ग्रहणको, उनीहरूले पनि पानीमा हैन, छायामा, त्यो पनि विशेष किसिमको अवस्थामा मात्रै हेर्छन्, नत्र भने सामान्यतः कसैले पनि हेर्नु हुँदैन। र हेरेर यो चाहिँ फल पाउने, नहेर्दा फल नपाउने पनि होइन, हेर्नै हुँदैन। त्यसै पनि सूर्यग्रहण। र जहाँसम्म अरू राशिहरूको कुरा छ, कतिपय राशिहरूलाई त्यति शुभ छैन र केहीलाई राम्रो पनि छ फेरि। जस्तो कुरा, जस्तो म यहाँलाई निवेदन गरौँ, मेष राशिलाई माननाश भनेर लेखिएको छ पात्र, भनेको उसको सम्मानमा चोट पुग्छ, हानि होइन, मान हानि। त्यस कारणले अलि अपमानबाट जोगिनु पर्यो। जोगिनलाई के भने यो सबै राशिहरूलाई जस जसको अनिष्ट छ अथवा राम्रै छ भने पनि उहाँहरूले के गर्नुपर्छ भने शान्ति अपनाउने, सक्नेले विश्वास हुनेले भगवानको नाम लिने, भगवानको नाम जप्ने होइन। र त्यो बेला अब यो खानपिन सुत्न इत्यादि निषेध गरेकै छ, त्यो त गर्न भएन। र मेष राशिलाई दिइरहेको छ। र वृष राशिलाई पनि त्यति राम्रो छैन, कष्ट, अलि दुःखको अनुभव वृष राशिलाई हुन्छ है। त्यस कारणले वृष राशिलाई पनि राम्रो छैन। मिथुनलाई पनि राम्रो छैन। पति पत्नी, मिथुन राशि पत्नी छ भने पतिलाई, पति छ भनेर भने पत्नीलाई केही न केही कष्ट दुःख हुन्छ। स्त्री पीडा भनेर लेख्दा स्त्री भनेको त्यो त एउटा लेख्नु पर्ने, स्त्री पीडा अथवा पति पीडा एउटै हो हैन। त्यो स्त्री भएदेखि पतिलाई, पति भए स्त्रीलाई चाहिँ अलिक पीडा हुन्छ, उहाँहरूको पनि त्यति राम्रो भएन। कर्कट राशिलाई राम्रो छ, सौख्य भनेको छ, सुख हैन। सुख र दुःख भनेको भने के हो भने हाम्रो अनुभूतिको कुरा हो। जे भने सुखको अनुभूति हुनेछ कर्कट राशिको लागि। सिंह राशिको लागि चिन्ता छ, चिन्ता मनमा पीर हैन। अहिले त्यसपछि गएर कन्या राशिलाई पनि राम्रो छैन, त्यो पनि दुःख हैन, अलि मानसिक दुःख हुन्छ कन्या राशिलाई। तुला राशिलाई राम्रो छ, तुला राशिलाई आम्दानी हुने सम्भावना छ, श्री प्राप्ति भने केही न केही धन सम्पत्ति, केही न केही आम्दानी उन्नति हुन्छ तुला राशिलाई। त्यसपछि वृश्चिक राशिलाई नराम्रै छ, क्षति छ। धनु राशि त झनै कुरा पनि सबभन्दा नराम्रो हुने नै धनु राशि भयो। किन धनु राशि अब यो अहिले सूर्य धनुमा चलिरहेका छन् हैन, त्यस कारणले सबभन्दा नराम्रो धनु राशि र घात, केही न केही नराम्रो चाहिँ परिस्थिति पर्छ धनु राशिलाई। मकर राशिको पनि न त्यति राम्रो छैन, अलिक खर्च बढी हुने, कहिलेकाहीँ नचाहिँदो कुरामा खर्च हुने, खर्च गर्नु नपर्ने कुरामा पनि खर्च हुने सम्भावना छ। कुम्भ राशिलाई राम्रो छ, आम्दानी छ। र मीन राशिलाई पनि राम्रो छ, सुख छ। र धेरै राशिहरूलाई नराम्रो छ, केही राशिलाई राम्रो छ। राम्रो राशि हुने, नराम्रो फल जे भने पनि सबैले सावधान हुनु अत्यन्तै जरुरी छ। र यो ग्रहको योग पनि भएको हुनाले पनि अलिकति हामीले अब यसको परिणाम अहिले कसैले पनि यही हुन्छ भनेर भन्न सक्दैन, तर धेरै अनुकूल हुँदैन यो अलिकति परिस्थिति।
जस्तै यो राशिमा चाहिँ अनिष्ट अथवा तपाईँले जो भन्नुभयो त्यो उनीहरूले चाहिँ त्यो कुनै नित्य कर्म गरेर त्यसलाई चाहिँ अलिकति राम्रो बनाउन सक्छन् कि?
हजुर, अनि राम्रो बनाउन सबैभन्दा के छ भने यो इष्ट देवताको जप नै हो मुख्यतः। त्यो ग्रहण लागेको बेलामा, त्यो पनि ग्रहण लागेको बेलामा जुन देवतामा तपाईँको विश्वास छ, जुन देवतालाई तपाईँले नित्य पूजा गर्नुहुन्छ, हुन त हामी नेपालीहरू सनातनी हौँ, हामी सबै पाँचजना देवता पूजा गर्ने हाम्रो परम्परा हो होइन। हामी दुर्गालाई पनि मान्छौँ, सूर्यलाई पनि मान्छौँ, गणेशलाई पनि मान्छौँ, विष्णुलाई पनि मान्छौँ, शिवलाई पनि मान्छौँ होइन। किनभने हाम्रो समन्वयवादी संस्कृति हो। हाम्रो शरीरका प्रतीक हुन् ती देवताहरू। हाम्रो शरीरमा पनि पाँचै चिज छ, देवता पनि पाँचै छन्, अनि यो संसार पनि पाँचै चिजले पञ्चतत्त्वले बनेको छ। यो एकअर्कामा यस्तो चाहिँ नि एउटा के छ भने कम्बिनेसन छ। त्यसो भएको हुनाले हामीले जुन देवतामा हाम्रो ध्यान छ, जुन देवताको हामी जप गर्छौँ, मन्त्र गर्छौँ, त्यो त गायत्री जप्ने छ भने गायत्री नै जपे पनि अति राम्रो भने कुनै इष्ट देवताको लिएको छ, कसैले दीक्षा लिएको छ, दीक्षाको मन्त्रको जप गर्नु है। त्यो गर्यो भनेदेखि यो चाहिँ के भने अनिष्ट निवारण हुन्छ अथवा पूर्ण निवारण न्यूनीकरण चाहिँ अवश्य हुन्छ, यसमा शङ्कै छैन।
जस्तो तपाईँले दान पनि गर्ने भन्नुभयो, त्यसले के कस्तो खालको दान गर्ने यो पनि कुरा आउँछ,
अनि दान त के छ भने दान त ग्रहणको एउटा स्नान, जप, ध्यान र दान, यो ग्रहणको यो अभिन्न चाहिँ अङ्गै हो। पहिले पहिले यहाँ के थियो भने ग्रहण लागिसकेपछि कहिलेकाहीँ ग्रहण लाग्दा ग्रहण लागेपछि यहाँ चाहिँ दान, ग्रहणको दान भनेर यहाँ चाहिँ भाँडो लिएर मान्छेहरू टोल टोलमा घुम्थे, घर घरमै आउँथे। अब अहिले त्यो आउन छोडे। अब किन परिस्थिति फेरियो, मान्छेका मूल्य मान्यता अनि होइन चिन्तनमा अनि भिन्नता आइसक्यो। अब त्यस्तो मान्छेहरू पनि आउँदैन, उनीहरू अब अर्कै काम गर्न थाले होइन। अब फेरि लाउने जोगी त आउन छोड्यो अहिले होइन, नत्र भने त कमसेकम एउटा चाहिँ बर्खामा एउटा हिउँदमा फेरि जोगिनी आउँथ्यो नि त राति राति, राति आएर चाहिँ त्यो बजार हिँड्ने अनि दिउँसो आएर चाहिँ दान माग्ने। र दान गर्नु चाहिँ सबभन्दा जुनसुकै दान गरे पनि हुन्छ, पैसा दान गर्नुहोस्, अन्न दान गर्नुहोस् होइन, त्यो होइन त्यो सबभन्दा त गरिबहरूलाई दान गर्ने।
कसलाई गर्ने?
यसमा चाहिँ ग्रहणको दान भनेको सबभन्दा गरिबलाई होइन। अब किनभने ग्रहणको दान फेरि जो पायो लिँदा पनि लिँदैन नि, यस्तो छ। ग्रहणको दान भनेको कडा दान हो, त्यसको कडा दान भएको हुनाले यहाँ चाहिँ जो पायोले लिँदैनन्। तर एउटा हाम्रो प्रचलन के थियो भने एउटा समूह थियो जसले चाहिँ ग्रहणको दान लिन्थे हो कि। अब अहिले उनीहरू अब अरू व्यवसायमा लागे, अब मान्छे व्यवसाय पनि परिवर्तन भयो नि त। अब पहिले लुगा सिउने मान्छे अहिले चाहिँ अब अर्थकै गर्न थाल्यो होइन, अहिले चाहिँ धान चामलको व्यापार गर्न थाल्यो होला होइन। अब चाहिँ पहिले वेद पढ्ने मान्छे चाहिँ अहिले गएर कति मान्छेले त्यो कस्तो कस्तो कोही कुखुरा पालन गरेर बसेका पनि छन्। अब यी मान्छेका यो भयो, यस्ता फरक परिस्थिति आए। तर जे पनि दान चाहिँ जसले लिन्छ उसलाई गर्नु, नभए पनि गरिबहरू लिन्छन्। र कति ठाउँमा जस्तो मन्दिरहरूमा त माग्ने त बसेकै छन् नि अहिले पनि, त तिनलाई गएर दिनुहोस्, के अरू कोही भएन भने। अथवा त्यो पनि गर्दा तपाईँ छुट्याएर राख्नुहोस्, एक दिन एक दिन मान्छे माग्न आउँछ नि त घरमा, ग्रहणकै दिन पो आउँदैन त। तर के भने ग्रहणको लागि तपाईँ त्यहाँ केही चामल राख्नुहोस्, पैसा राख्नुहोस्, अथवा अरू केही दाने इच्छा छ भने अरू पनि राख्नुहोस्, वस्त्रहरू पनि इच्छा भने वस्त्र पनि राख्नुहोस्, अनि माग्ने मान्छे चाहिँ उपलब्ध भावना प्रदान गर्नुहोस्, अथवा मन्दिर जाँदाखेरि लगेर दिनुहोस्, मन्दिरमा त बसेकै थिएन मान्छे। र दानको चाहिँ महत्त्व छ, स्नान दान अति महत्त्व। स्नान र दान चाहिँ यो ग्रहणमा नभई हुँदैन होइन। अब यसको वैज्ञानिक कारण पनि छ। अब स्नान भनेर किनभने त्यो यसको प्रतीकात्मक अर्थ के हो भने त्यहाँ यो सूर्यग्रहण झन् फेरि चन्द्रग्रहणभन्दा कडा हो नि सूर्यग्रहण। चन्द्रग्रहणभन्दा त गर्भिणीले, म एउटा एकदम त्यो एउटा त्यो आँखाले देखेको सत्य, गर्भिणी छ होइन कुनै नारी महिला, अब त्यो गर्भिणीले सूर्यग्रहणै लागेको बेलामा अब 8:42 बजे लाग्छ, तपाईँ 9-10 बजे भोलि भनौँ न त्यो बिहिबारको दिन त्यो पेट कनायो भने त्यो डाम जाँदैन। सूर्यग्रहण यो त हामीले देखेको कुरा। त्यस कारणले अब किनभने त्यो सूर्यको किरणमा नै त्यस्ता खालका चाहिँ तत्त्वहरूको त्यहाँ समावेश भएको हुन्छ जो फैलिन्छन् र त्यसले चाहिँ अनेक किसिमको अनिष्ट उत्पन्न गर्छन्। त्यसो भएको हुनाले स्नान शुद्धिको लागि त स्नान चाहियो नि त, शारीरिक स्नान अनिवार्य चाहियो। हुन त स्नानले शारीरिक स्नानले मात्र पुग्दैन, शरीरको स्नान, मनको स्नान, मन पनि शुद्ध हुनु पर्यो, अर्थको स्नान हुनु पर्यो, अर्थ सूची सबैभन्दा सूची पवित्र भनेको चाहिँ नि अर्थ। पैसामा चाहिँ मान्छे चोखो भयो भने त्यो चोखो भयो अरे। तर जे होस् पहिलो त शारीरिक स्नान हो नि त, पहिले शरीरमा त हो नि, सूर्यको किरण पर्यो, धुलो पर्यो, प्रदूषण भयो भने पहिले शरीरमा लाग्छ होइन, हाम्रो जिउमा लाग्छ, त्यसलाई त पखाल्नै पर्यो, त्यसको लागि स्नान अनिवार्य भयो। यसलाई वैज्ञानिक भन्नुहोस्, धार्मिक भन्नुहोस्, व्यावहारिक भन्नुहोस्, जे भने पनि यसलाई चाहिँ पुष्टि गर्न सकिन्छ।
जस्तो अब यो राज्यको लागि चाहिँ यो चाहिँ कतिको हानिकारक छ?
हानिकारक भन्ने मैले अघि सङ्केत गरेँ, अब यो धेरै यसलाई नभनौँ, तर के भने शास्त्रले के भन्छ भने ज्योतिष शास्त्रमा 6 वटा ग्रह त्यसै पनि होइन ग्रहण चाहिन्छ भन्ने छैन। अरू बेला पनि 5वटा 6वटा ग्रह हुँदा कमसेकम 6वटा ग्रह हुँदाखेरि के हुन्छ भनेर भने राज्यको प्रमुखहरूमा एउटा द्वन्द्व बढेर जान्छ। अब त्यो द्वन्द्व बढ्दा जे पनि हुन्छ नि त। त्यसो भएको हुनाले हामीले के भने अब यही हुन्छ ठ्याक्क, यो कुनै म्याथमेटिकल कसैले भन्दैन, तर यसमा अलिकति हामीले सावधान अपनाउनु पर्छ र खास गरी शासकको भूमिकामा जो रहनुहुन्छ उहाँहरूले पनि यसमा शान्ति अपनाउने, सावधानी अपनाउने, सतर्कता अपनाउने, अलिकति सहिष्णुता अपनाउने गर्नु चाहिँ आवश्यक छ। त्यो गर्यो भने धेरै कुरा त के भने हाम्रो मनको भावनाले पनि परिवर्तन गर्छ। शिव सङ्कल्प तन्मे मन शिव सङ्कल्प वस्तु हाम्रो वेदले सिकाइरहेछ नि, हाम्रो मन जधै शिव सङ्कल्पमय होस्, अर्थात् शुभ मङ्गलको कामना गरेर हाम्रो मन बस्यो भने हाम्रो अनिष्टहरू निवारण पनि हुन्छन् धेरै। त्यस कारणले हामी र खास गरी प्रमुख भूमिका रहने मानिसहरू सावधान र सहिष्णु हुने, कसैले अलिकति फ्याट्ट केही भन्यो केही गर्यो भने अलिकति सहिदिने थोरै, त्यसो भएपछि त त्यो भोलि त फेरि सेलाएर जान्छ। त्यो गर्यो भने अब अहिले अब हामीले त यस्तोमा शान्ति गर्ने पनि हाम्रो परम्परा हो। शान्ति गर्ने होइन, कुनै अनिष्ट नहोस् कसैको, होइन राज्यमा सबैको कल्याणै होस्, होइन कसैलाई दुःख नहोस्, रोग व्याध नलागोस् भनेर यो गर्ने थियो। अब यो अलिक न्यून भएर गइरहेछ होइन, यसका पछाडि कारण अरू छन्। त्यस कारणले अब त्यो नभए पनि कसैलाई शान्ति गर्ने इच्छा छैन भने सावधान हुनु त पर्यो नि, सावधान हुनु पर्यो, आफ्नो मनलाई चाहिँ अलिकति शान्त बनाउनु पर्यो, सकारात्मक सोचाइ राख्नु पर्यो।
जनधनको क्षति यस्तो
जनधनको क्षति चाहिँ अब भनिहालेँ, अब धेरै धेरै अब यस्तो छ छ ग्रहहरू हुँदाखेरि यो के भने यसलाई धेरै राम्रो मान्न सकिन्न, तर के भने अनिष्टै हुन्छ भनेर अहिले हामी नभनौँ। हामी भगवान्लाई प्रार्थना पनि गर्छौँ, हामी त अध्यात्ममा विश्वास गर्ने होइन, हाम्रो समाज हो, हामी त भगवान्मा विश्वास गर्ने, अध्यात्ममा विश्वास गर्ने, त्यसो भएको हुनाले सकारात्मक चिन्तनमा विश्वास गर्ने भएको हुनाले हामी त्यतापट्टि सोचौँ र हामीले पुकार गर्नु कि कुनै अनिष्ट नहोस्। त्यसो भन्यो भने अब क्षति हुँदैन। राज्यकै प्रमुख अथवा होइन व्यक्तिहरूबाट अनुष्ठानहरू गर्ने, धार्मिक अनुष्ठान गर्ने यो परम्परा थियो। अब यो अहिले मैले अघि सङ्केत गरेँ के भने यो कुरा चाहिँ अहिले यो धेरै मान्छेलाई यो विश्वास पनि त्यति नभइराखेको बेलामा हुन्थ्यो।
राजाका पालामा त्यस्तो।
त्यो त अब अहिले पनि नहुने होइन, अहिले पनि त भीमसेनमा पसिना आयो भनेदेखि अब अहिले त म प्रत्यक्ष संलग्न छैन, मैले अनुभव छैन, मैले धेरै सल्लाह दिनु पनि परेको छैन अहिले। तर पहिले पहिले के हुन्थ्यो भने त्यसको चाहिँ विधिपूर्वक शान्ति हुन्थ्यो। तर कहिलेकाहीँ शान्ति गर्दा गर्दै पनि चाहिँ कहिलेकाहीँ शान्तिले नभेट्ने पनि त्यस्ता अवस्था पनि आउँछन् कहिलेकाहीँ, त्यो अर्कै कुरा। तर शान्तिले के हुन्छ भने न्यूनीकरण हुन्छ, पुरा रोकथाम नभए पनि न्यूनीकरण चाहिँ पक्का हुन्छ। त्यस कारणले अब त्यो नभए पनि हामी यही सोचौँ कि हाम्रो मन चाहिँ सङ्कल्प शिव सङ्कल्पमय होस्, सबैको कल्याण होस्। कसैबाट सानोतिनो चाहिँ गल्ती भएको अनुभव भयो भने पनि त्यसमा हामीले चाहिँ अलिकति सहिदिउँ, त्यसमा त्यहीलाई इस्यु मुद्दा नबनाउँ र त्यो धैर्यसित बसेर हामी त्यो अनिष्टलाई टारौँ। मेरो सुझाव निवेदन यति हो।
धन्यवाद, व्यस्त समयको बावजुद यो समय दिनुभयो, यहाँप्रति धेरै आभारी छु।
यहाँलाई पनि हार्दिक साधुवाद। हाम्रा सबै श्रोता दर्शकहरूले पनि यो कुरा चाहिँ मनन गर्नुहुनेछ र ग्रहणको महत्त्व बुझेर अलिकति सावधानी पनि अपनाउनु हुनेछ र यथासम्भव आफ्नो परिस्थिति र परिवेश अनुसारको व्यवहार गर्नुहुनेछ। त्यही हो, सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। हामी त सधैँ जप्ने मन्त्र यही हो। धन्यवाद।